माइला बा, अरे बाप रे, माइला बा।
खुर्मेटो ल्याऊ केटाले। अब्बा फोटो खिच्छस्, ल खिच, खिच्न कति ल फेसबुकमा हाल्ने हो। यसरी पनि खिच, यसरी पनि खिच्न, छाता पनि रहेछ। बोयफ्रेन्ड र गर्लफ्रेन्ड यो पनि खिचिस् है त। अर्को पनि मेरा बाबा, एउटा बोयफ्रेन्ड एउटा गर्लफ्रेन्ड। यो फोटो खिच्नेहरूलाई एउटा कुरा सोध्छु मैले, मेरो क्लोजअप फोटो खिच हो नि त, यहाँबाट यो कम्मरभन्दा मासतिर क्लोजअप फोटो खिच, जुत्ता निकाल्न सक्छौ कि सक्दैन? ल भन, ल भनिदियो छु। क्लोजअप फोटो खिचेर जुत्ता निकाल्न सक्छौ कि सक्दैनौ? यदि सक्यौ भने साँच्चै मैले ढाँटेको छैन, मेरो पनि भलबाडीमा अलिअलि हुने खाने यो छोरो हो, म पनि 1 लाख रुपियाँ भर्खरै। ल ल आज च्यालेन्जै भयो माइला बाबाबाट। ल यी दुईटा क्यामेराम्यानले मेरो कम्मरभन्दा मासतिर क्लोजअप बी क्लोज फोटो खिचेर मेरो जुत्ता निकाल ल, 1 लाख रुपियाँ मैले दिने भएँ। ब्रिटिना यता आउन छोरी, तिम्रो जत्रै जुत्ता ल यस्तै जुत्ता देखाउनु सक्। ल ल ल फोटो खिचेको त्यही भएर मलाई कस्तो भयो उमा। यहाँ आउने यिनको नाम उमा अरे, आमाले उमा राखिदिए कि, तर आजकलका केटाहरूले यिनको नाम उमा जो भन्न खोज्छन्, किन थाहा छ? उम्मा। मैले होइन है फेरि, मैले त माउ भन्छु। कस्तो फिलिङ्स आउँछ भाइ यिनको नाम लिँदा पनि। यहाँमा फिलिङ्स भनेको के हो फेरि, फिलिङ हो भनेर सुनेछ, स्याबास छ। तर मैले क्लोजअप फोटो खिच्दा, मैले यो घडेरीभन्दा मासतिर खिच्दाखेरि जुत्ता निकाल्न सक्छु। कसरी पनि भन्दैन यार यस्तो त नगर, यिनै जुत्ता निकालेर कहाँ राखेपछि हुन्छ कि हुन्न? हो त्यही भनेको है त। संसार जिते मायामा हो, अरे तिम्रै कारण जिन्दगी बिगारे, अरे फाट्यो टोपी धुँदा माइलीले दिएको फाट्यो टोपी अरे धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। यसो होलतिर आउँछौ भनेर तामेको के सबै बदाम खाँदै यसो गर्दै बसेको छ। श्याममा बदाम खाएपछि यो नगरी कहाँ हुन्छ र? ए कटरे शैली, तिमीले बदाम खाइछौ, यता तिर्कीले यसो नाक थुनेर बसेको छ, उतै फर्काइदिएपछि हुन्न र? मेरो सत्यव्रत यो मौका जुट्यो, यता आउन राजा। आहा, कति माया लाग्यो यो पेट देख्दाखेरि मेरो बाबु। एकचोटि चुप्पा खान्छु पेटा, एकचोटि ल्याउ न। घरै बुढीले हो बा, तपाईँले होइन हरिले त। बाबुरामजीको साइडमा अलिकति कपाल सपाल रहन्छ, को हो उहाँ? कपालमा रौँजो रहन्छ। कपालमा रौँ छैन भनेपछि उहाँको घरमा पनि चक्ला बेल्न छैन। साँझ दुलैले रोटी पकाउँदा त्यही कपालमा रोटी राखेर बेल्ने हो जस्तै बानी हुन्छु, हो कि होइन? मन छ ब्रिटिना, कस्तो लाल मलाई त मोडल जस्तै अगाडि बस्दाखेरि म बोल्नै सकेको छैन कस्तो। अनि उमा आउन ब्रिटिना, आऊ हेरी, आऊ आउन, तिमी पप गायक जस्तो लाऊ। ब्रिटिनालाई देख्ने बित्तिकै मलाई एउटा फेरि पप गीत फुरिहाल्छ कि, चिसो चिसो मङ्सिरको बेलामा बजायो केटा, तिमी नाच्देऊ है बाबु है त। चिसो चिसो मङ्सिरको बेलामा, चिसो चिसो मङ्सिरको बेलामा, माइलो आयो तिलोत्तमा मेलामा, चरी फरर, कमन गाइज, चरी फरर टाढैमा बसेर रुम्के धरर, चरी फरर टाढैमा बसेर रुम्के धरर, ब्रिटिनाले नाचेको देखेर, ब्रिटिनाले एकचोटि ताली त दियो नि बुढो मान्छेले यसरी पप गीत गाउँदा। तिमीहरूलाई थाहै छैन, मैले मेरो कला देखाउन आएको होइन। यति गरेर पेट बटार दिएपछि अलिकति जान्छ के फुस फुस आन्द्रा बटारिन्छ के गर्नु पर्यो छ। र म तराई आइसकेपछि धेरै कुराहरू घरमा पनि अब मिलिरहेको छैन। अब त घरमा गयो, आजकल छोराले धारो फिट गरिदियो छ, त्यो धारो फिट गरिदियो छ, त्यो धारामा एयर हानेर छस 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 गर्छ। तपाईँहरूलाई कतिकोलाई थाहा छ कि त्यो धारोमा एयर हान्यो भने कसरी सन्चो हुन्छ, बताउन सक्नुहुन्छ? धाराले पनि केही नयाँ कुरा खोज्छ क। त्यो धाराले एयर हान्यो भने श्रीमतीको त्यो ब्लाउजको टुक्रा र साडीको टुक्रा बाँधिदिनुहोस्, सल्ल पानी खनिन्छ तल झर्छ। आज घर घर ख्याल गर्नु होला है त। हस् हुन्छ भनियो झन्। एकदमै बेली डान्सर, बेली गायिका, पुरा यस्तो भाइब्रेसन दिनुहुन्छ नि उहाँले पछाडि यसरी। मैले त जान्दै जान्दिनँ, पछाडै छैन मेरो त, हो नि त। पुरा भाइब्रेसन, यस्तो भाइब्रेसन दिनुहुन्छ हाम्रो प्रीति आले। मैले नढाँटी भन्नुपर्दा मेरो घर पनि त्यही भलबारी हो। घरमा माइलीले, म फेरि यस्तो इमान्दार मान्छे छु नि, घरभित्र छिरिसकेपछि कान्छा त्यो बाथरुमको छिस्किनी लगाएर नुहाइ धोइ सबै गर्छु, भ्याउँछु, यति इमान्दार छु। भित्र गएर नुहाइ धोइ गरिसकेपछि तावेल भिरेर कट्टु लगाउँछु, त्यतिसम्म इमान्दार मान्छे हो कि। र नुहाउनभन्दा पहिल्यै पुरा फेरि म पुरा फिलिङ्समा गीत गाउँछु। यहाँ नाच्छन् नि केटाकेटीहरू पुरा पुरा यो के के हो टिपिकल गीत, मोडर्न मौलिक गीत म जान्दिनँ, म हिपहपमा नाच्ने मान्छे। हेर्नुहोस् है आमा क्यार नि त हिपहपमा नाच्ने मान्छे। अनि त्यो बाथरुममा गएर लिरिल साबुन समात्छु, माइलीलाई गीत लगाउन भन्छु, त्यसपछि हिपहपमा चटक्क नाच्छु। कसरी? हाम्रो कान्छा बजाइदियो त्यो परो परो। ल रेडिना, आज पप पप मात्रै आइरहेछ क्या तिमीलाई देखेर हो कि हेर्ने हो र। अनि मैले माइलीलाई गीत लगाउन भन्छु, अनि त्यसपछि हातमा लिरिल साबुन लिन्छु अनि लगाउँछु। साबुन लगाउने डान्स, साबुन लगाउँदै डान्स गर्छु। I wanna say that everybody care about, I wanna say that everybody care about, I wanna say that. ताली त दिनुहोस्। I wanna say that everybody care about, take me, shake me, you can never take me, oh me, show me, everybody show me. I wanna say that everybody care about, I wanna say that everybody care, I wanna say that everybody care about. यो आजकलको हो के माइलो सधैँ उही पहाडका कुरा जस्ता गरेर जात्रै पहाडका मात्रै कुरा आएर भनेकै सबै, त्यही भएर अलिकति मोडर्न गरिदिएको भयो कि भएन? ल ताली बजाइदियो। सबै यहाँ भजन सजन रहेछन्, बुढाबुढी रहेछन्, समय यति ल्यायौँ केही फरक पऱ्यो? केटा भजन बजाइदियो, तिमीले पड्काइथ्यौ के अरे? खै यता आऊ त, के लगाइदियो यो, के कपडा हो यस्तो घडेरी खै? आजकल त घडेरी देखाउँछन् के अरे उदको सिकाले। तिमी सच्चा नेपाली कल्चरल कि रहेछौ, नेपाली संस्कार संस्कृतिलाई माया गर्ने उमा खनाललाई एकचोटि जोरदार ताली दिनुहोस् त। यति गऱ्यौ थिएँ न्यानो भएको मलाई पनि बोयफ्रेन्ड त ल्याइ छैन हौ, डर लाउनु को बसाउने रहेछ हात पनि। कोही कोही ठाउँमा म कार्यक्रममा जान्छु, पप गायकले पुरा पप दिइरहेको छ, पुरा पप गीत गाइरहेको छ, दर्शकले once more once more once more. किन यसो गरे आफूलाई यहीँ खिच्न पर्छ र? त्यो डिलिट गरे केटा, डर लाउने। वान्स मोर वान्स मोर अरे बिचरा उसका 10वटा 12वटा एल्बम छन्, उसलाई एउटै गीत गाउन परियो छ, वान्स मोर भन्दा भन्दा दिमाग खराब भयो। ए बाउ मेरा अरू पनि त गीत छन् नि, खालि एउटै गीत किन भन्छौ भनेको त एउटा दर्शकले भनेछ, ए बाबु पहिला त्यहाँ एउटा गीत त राम्ररी गा, पहिला त्यहाँ एउटा गीत त राम्ररी गा, त्यहाँ बल्ल अरू गाउलास् भन्थे के। त्यस्तै हाम्रो विकास बाबु लगाइदेऊ है एकचोटि झम्का सुर्खा। हाम्री आमाहरू यहाँ भएको म किन हो यस्तो गर्नुपर्ने हो नि त। के हो यसको कपाल यस्तो जुरेली पङ्च के छ कटरे? हे राम राम भन्छु मैले, सेता भन सबैले, सेता भन सबैले, राम राम किन यो उमेर पनि कालो चस्मा भनेपछि जवानीमा पनि कालो चस्मा लगाइयो रहेछ। जसलाई हेरे पनि कसैले देख्दैन नि त। के भन्छ? भजन गाउने ल नाच त्यहीँ। दाँत कसले लगाइदियो, मुसाले लगाइदियो, कुट मेरो काट्दाखेरि लोटेर खसेको दाँत हो नि त। ल स्याबास। अरू चेलीबेटी हो सबै सन्चै छौँ। गालामा सार्न मन लाग्यो मलाई चाहिँ। मलाई त्यति न्यानो घरकीलाई कति राम्रो भयो होला। यहाँ अलि आवाज मिल्दो रहेछ है प्रेम बाबु, यता आएर बोल्दा आवाज मिल्दो रहेछ। उता होइन त्यसो मिलायो। अरू ए मेरो सेमाराको कान्छ के छ कति सेता ए अर्कै दुलैले आएर हात लाएर छुन खोज्ने, मलाई पिट्दियो, मलाई यही भर्खर पिट्यो है, माफ गर्नु है त। इन्दु के छ? हरिबाबु ल तिलक बाबु पनि यहीँ बसियो रहेछ नि, ए पेट पनि रहेछ बुटुस्याको। यसो गरेर म यहाँ आवाज अलि मिलेन है, म उतै जान्छु है, दुःख नपाउनु। ए कटारे कसले पैसा तिरियो छैन, लौरो लिएर हिँड्यो छ अहिले, उनीहरूले पैसा तिर्नु रहेछ। हाम्रो तिलक बाबुको पेट देख्दाखेरि कटक्क भयो कि मलाई पनि त्यहाँ गएको थिएँ। ए तिलक बाबुको पेट देख्दा मन मेरो कुडियो, मन मेरो कुडियो, ढाँटेको होइन खानदानी भुँडी हो, तानसेन बटौले, तानसेन बटौले, महिलासँग पहिला त बल्ल बटौले, तानसेन बटौले, बुढेसकालको महिला वाला है कसलाई पटौले, तानसेन बटौले, बुढेसकालको महिला वाला है कसलाई पटौले, हातातै नानी ताई, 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 ताई। भैरवा टिभी हो, साँझ कस्देर आउँछ बताएछ है छोरी। साउन्ड सिस्टम साँच्चै राम्रो रहेछ, स्याबास। उम्मा उम्मा भनेको नि उम्मा। यो गीत सङ्गीत अलिकति बिग्रियो छन्, मलाई साँच्चै भन्न मन लागेको छ। यति प्यारो मञ्चमा भन्न पाउँदा मैले भनिदिन्छु आज। जस्तो गीत छ नि बिगारियो छन्, तिमी फुलै फुलको फरिया बन, यो फरिया फुलै फुलको अरे, तिमी फुलै फुलको फरिया बन, फुलै फुलको चोली लगाऊ अरे। ए फुलको फरिया बन्ने फुलको चोली लगाएपछि त्यो बजारका खसी र बोकाले छोड्लान् र। त्यही भएर यस्ता गीत नलेखौँ है, कोही गीत लेख्ने हुनुहुन्छ भने। अरू पाखुरा त ठुल्ठुला रे साइला, के छ? यत्र पाखुरा देखाएर सर्पको हो क्या ट्याटु? सर्पको ट्याटु लायो रहेछ। यो केटाहरूले पाखुरामा सर्पको ट्याटु लाउँछन् नि, बुढेसकालमा ती पाखुराहरू सुक्दै जान्छन् र ती सर्पका ट्याटुहरू गणौलाका हुन्छन्, गणौला जस्ता। शरीर घुम्जेपछि यत्रो हुन्छ कि हेर्नु पर्यो छ। खुट्टा बन म हात बन्छु, तिमी सिरानी बन म सिरकको खोल बन्छु, तिमी सुत्केरी बन इन्दु म ज्वानाको झोल बन्छु। इन्दुलाई अलिकति टार्गेट गरिदिएको का थाहा छ। 17 वर्ष अगाडि हामी एउटा सिरियलमा बुढाबुढी भएर खेलेको थियौँ, आज यहीँ भेट भयो। स्याबास बाबु, एउटा यहाँ फोटो त मेरो क्यामेराबाट खिचेनौ, ल यो यहाँ यसो गरौँ है त। एउटा गीत छ, गीत लगाऊ, धेरै कलाकार हुनुहुन्छ, समय रहेको खण्डमा फेरि पनि म आइहाल्छु। अनि अर्को गीत पनि बिगारिएको छ, रेखा थापाले नाचेको गीत, गाला रातै गाला रातै गाला रातै भन्ने गीत हेर्नु भएको छ? त्यो गीतको भिजुअल यसो गरिएको छन्, गाला रातै गाला रातै गाला रातै। त्यो गाला यहाँ हुन्छ र? गाला त यहाँ हुन्छ नि। जीवनको यो मेरो इतिहासमा सुनौलो अक्षरले लेख्ने छु, मेरो सत्यव्रत नाति मैले गीत गाउँदा आएर नाचिदेऊ। अति धन्यवाद छ, नमन छ है त। एकचोटि फेरि पनि उहाँको लागि ताली बजाइदिनुहोस्। भर्खरको ठिटो अध्यक्ष हेर्नुहोस्, छोटो उमेरमै ठुलो प्रगति गर्न यस्तै कर्मशील हातहरू हुनुपर्छ। सबै कर्मशील हुनुहुन्छ। कर्मशील समाजमा कर्तव्यको तेल बिना विकासको रेल चल्दैन। त्यही भएर यी कर्तव्यमुखी हातहरूलाई अझै फैलाउँदै जानुहोला। यो बाबुले भुल्के चोरमा कपाल काटियो रहेछ, यो वरिपरि सबै काट्ने बिचा कुखुराको जस्तो राख्ने कि अझै सबै काटेर यहाँ जुम्रो हिँड्ने बाटो पनि बनाउने रहेछ।
यत्रो रेखो बनाउने जुम्रो हेर्ने बाटो। ल स्याबास छ प्रेम बाबु, धन्यवाद छ। समय कम कमै छ, मैले जबरजस्ती अलिकति पेले। पूर्व पश्चिम मेची महाकाली, उत्तर दक्षिण नेपालको किल्ला, घर मेरो तिलोत्तमा नगरपालिका 7, भलवाडी जिल्ला, रूपन्देही जिल्ला, भलवाडी घर। हाम्रो यहाँ ब्याङ्कको म्यानेजरलाई देखेको छु, भरतलाई। ए मेरो भरत, के छ? ब्याङ्कबाट आएको हौ, आउन तिमी पनि आसन ग्रहण गर, यति ठुलो माहौलमा छौ। स्याबास वरिपरि तिलोत्तमावासीलाई नमन, कार्यक्रम आयोजकलाई नमन। बोलाइदिनु भयो हाम्रो सत्यव्रत बाबुरामज्यू, यसै गरेर प्रेमज्यू लगायतको टोलीलाई धेरै धेरै नमन गर्दै विष्णुजी पाण्डे माइलावा यो बसाइबाट बिदा हुन्छ। समय रहेको खण्डमा अहिले फेरि आउँला। हस्त नमस्ते।